एकदमै हामीले खास गरी अब हाम्रो नियमित महाधिवेशन एक वर्ष पछाडि लाँदा पनि हुन्थ्यो, तर खास गरी भदौको 23-24 को घटना पछाडि अलिकति पार्टीलाई रिफ्रेस गर्नुपर्छ भन्ने नै आवाजहरू उठ्न थाले पछाडि हामीले देशव्यापी रूपमा पार्टीलाई प्रतिनिधि चयनदेखि लिएर स्थानीय तहसम्मका कार्यक्रमहरू गऱ्यौँ र अलिकति हामीलाई जाँच्नु पनि थियो, किनभने 23-24 को घटनामा संलग्नहरूले चाहिँ पुराना पार्टीहरू सिद्धे समाप्त भए, यिनका पक्षमा जनमत छैनन् भन्ने खालका एउटा म्यासेज प्रचार गरिरहेको थियो। त्यो जनमत पनि जाँच्नु थियो। अनि हामी जनताको बिचमा पुग्यौँ, हाम्रा कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि महाधिवेशन निर्णय गऱ्यौँ र तलदेखि हामीले प्रतिनिधि चुन्दै चुन्दै ल्याएर महाधिवेशन गऱ्यौँ र महाधिवेशनको उद्घाटन सत्रले नै एउटा सन्देश दियो कि हामीले भक्तपुरको सल्लाहघारीको त्यो विशाल चौरमा त्यो भव्य एउटा चाहिँ उपस्थितिको बिच महाधिवेशन उद्घाटन गऱ्यौँ र हामीले फेरि मूल पार्टीहरूमा युवाहरूको प्रतिनिधित्व छैन भन्ने खालको एउटा म्यासेज पनि थियो। अनि हामीले तल प्रतिनिधि छान्दादेखि नै अन्डर 40 को चाहिँ अनिवार्य एउटा निर्वाचन क्षेत्रबाट ल्याउने भन्ने थियो। अनि हाम्रो केही जनसङ्गठनहरू चाहिँ अन्डर 40कै मात्रै थियो, त्यसबाट आउने प्रतिनिधि स्वतः अन्डर 40 को हुन्थ्यो। र अनि विभिन्न क्लस्टरमा हामीले महाधिवेशनको चाहिँ त्यो हलबाटै अन्डर 40 को चाहिँ क्लस्टरै निर्माण गरेर त्यस्ता सङ्ख्या पनि लिएर आयौँ। र पार्टीको चाहिँ देशव्यापी रूपमा हामीले त्यहाँ जनजाति, महिला, दलित, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्र, यो तपाईँ थारू, मधेसी, यो तमाम चाहिँ क्लस्टरहरूबाट चाहिँ हामीले निर्वाचन गऱ्यौँ र त्यसरी केन्द्रीय कमिटी बन्यो। र यसरी हेर्दाखेरि एमालेको महाधिवेशन चाहिँ एउटाबाट निर्वाचित प्रतिनिधि चाहिँ कमिटी चाहिँ एउटा समावेशीको नमुना एउटा चाहिँ कमिटी बनेको छ। र अर्को एउटा चाहिँ सन्देश हामीले के पनि दियौँ भन्दा पार्टी अध्यक्षमाथि आक्रमण थियो, चारतिरको आक्रमण होइन, अनि अध्यक्ष लोकप्रिय भए अब अध्यक्षको कारणले भन्ने जस्ता धेरै बाहिर हल्लाहरू थिए। तर हामीले त्यसलाई स्थापित गराउनु थियो र पार्टी अध्यक्षलाई पुनः फेरि हामीले निर्वाचित पनि गऱ्यौँ, स्थापित पनि गऱ्यौँ र एमालेको मात्र होइन राष्ट्रकै आवश्यकता केपी ओली हो भन्ने कुरामा हामीले चाहिँ स्थापित गराउन सफल भयौँ र महाधिवेशनले यस्ता केही सन्देशहरू दियो। त्यसरी हेर्दाखेरि महाधिवेशन चाहिँ एउटा राम्रोसँग सम्पन्न भएको छ। हाम्रो चाहिँ अब मतलब एज बारमा प्रतिनिधि छान्ने र तपाईँको चाहिँ केन्द्रीय कमिटीमा ल्याउने कुरा अगाडि थिएन, साँच्चै थिएन। यद्यपि हाम्रो चाहिँ लोकप्रियताको आधारमा एकदम कम एज भएकाहरू पनि चुनिन्थे पहिला, होइन, चुनिन्थे। नेकपा मालेको गठन, एमालेभन्दा अगाडि मालेको गठन हुँदै गर्दा अथवा त्यति बेला त एकदमै यङ पुस्ताका 20-22 ठिटाहरूले बनाएको पार्टी नै हो बनाउनु त। फेरि सुरुमा बनाउँदाखेरि जस्तो केपी ओली, मदन भण्डारीहरू होइन, उहाँहरू, सिपी मैनालीहरू, उहाँहरूले जति बेला नेकपा मालेहरू गठन गर्ने र उनीहरू जति बेला चाहिँ एउटा आन्दोलनमा होमिएको थियो सुरु सुरुमा 20-22 ठिटाहरूकैबाट बनेको पार्टी हो बन्न चाहिँ। तर पछिल्लो कालमा आए पछाडि एउटा एज ग्रुपको आधारमा चाहिँ उम्मेदवार छान्ने होइन, एज ग्रुपको आधारमा नेतृत्व छान्ने कुरा चाहिँ अलि भइसकेको थिएन। तर यस महाधिवेशनबाट त्यो कुरालाई पनि हामीले संलग्न गरेर लिएर आयौँ। हामी चाहिँ एउटा पुरानो इतिहास बोकेको लोकतान्त्रिक पार्टी, पार्टीभित्र आन्तरिक समस्याहरू होलान् होइन, हुन्छ, पटक पटक फुट हामीले पनि बेहोरेका हौँ, एमाले पनि बेहोरेका हौँ। त्यस कारणले हामी चाहिँ के चाहन्छौँ भने यस्ता पार्टीहरू फुट्नु भने चाहिँ यो दुर्भाग्य नै हो। इन्डियाको हिस्ट्रीमा हेर्दाखेरि राजनीतिक दल फुट्दाखेरि देशै फुटेको हिस्ट्री छ होइन। जस्तो पाकिस्तान र इन्डियाको विभाजनको बेला मूल राजनीतिक दलको विभाजनपछि देश विभाजन भएको देखिन्छ। त्यसैले अब मुख्य राजनीतिक दलहरूको विभाजन हुने, आन्तरिक टुटफुट हुने कुरा चाहिँ कुनै पनि मानेमा राम्रो होइन। हामीले काङ्ग्रेसको अहिलेको विभाजनलाई त्यति सहज ढङ्गले हामीले बुझेका छैनौँ। यो एकदमै असामान्य र एकदम दुर्भाग्यपूर्ण भएको छ र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई बाह्य हस्तक्षेपबाट प्रभावित भएर फुटको तहसम्म पुर्याउनु भने चाहिँ नेपाल राष्ट्रमाथि अझै पनि थ्रेट बाँकी छ भन्ने देखिन्छ। र जहाँसम्म अरू खास गरी तपाईँको चाहिँ भदौ 23-24 को जुन विध्वंस भयो, यो प्रति त अब कोही पनि नेपाली जनताको समर्थन छैन र यसलाई त्यो विध्वंसको नायक हुँ भन्दै नायक हुँ भनेर त कोही आएको छैन, त्यो विध्वंसको जिम्मा त कसैले लिएको पनि छैन होइन। तर पनि त्यो विध्वंसको कारकहरू जोसुकै आए पनि पार्टी बनाएर एकीकरण गरेर अथवा ठुलो पार्टी हुँ भन्दै आएछ भने पनि निर्वाचनबाट परिणाम आइहाल्छ। त्यसो हुनाले अहिले चाहिँ केही सोसियल प्लेटफर्महरूमा देखाएर हामी ठुलो छौँ, हामी एकजुट भयौँ, हामीले गर्छौँ, भन्ने जस्ता कुराहरू चाहिँ हामी चाहिँ के देख्छौँ भने गुगल र भूगोलमा फरक पर्छ। गुगलमा देखिने भ्युज र साँच्चै भूगोलमा चाहिँ गएर हेरेपछि त्यो धेरै फरक पर्छ र हामी नेकपा एमाले चाहिँ भूगोलमा छौँ भन्ने हामीलाई लाग्छ। अब हामीले चाहिँ पहिला जुन सरकार गठन भयो, एउटा संविधान अनुसार भएन, असंवैधानिक ढङ्गले सरकार गठन भएको छ, जति पनि काम कारबाहीहरू अगाडि बढेको छ असंवैधानिक भयो। त्यस कारणले यसलाई संवैधानिक बाटोमा लिएर आउनको लागि संसद पुनर्स्थापनाको बाटो चाहिँ जोखिम रहित बाटो हुन्छ भन्ने हिसाबले हामीले त्यसको पक्षमा उभियौँ। तर यद्यपि पनि सरकारले निर्वाचन निर्वाचन भन्दै आएपछि हामीले निर्वाचनका विविध टेक्निकल पाटोहरूमा हामी सहभागी पनि हुँदै गयौँ र अन्तिममा अहिले चाहिँ हामी निर्वाचनको लागि पूर्ण रूपमा तयार छौँ। हाम्रा चाहिँ उम्मेदवारहरू सबै निर्णय भइसकेको छ। हाम्रा सबै कार्यकर्ताहरू अब देशव्यापी रूपमा नेकपा एमाले निर्वाचनको लागि पूर्ण रूपमा तयारी अवस्थामा छ। तर सरकारको चाहिँ कतिपय गतिविधिहरू निर्वाचन गर्नेतर्फभन्दा नगर्नेतर्फ उसका गतिविधि देखिन्छ र हामी तोकिएकै मितिमा निर्वाचन होस् भन्ने चाहन्छौँ, फागुन 21 निर्वाचन होस् भन्ने चाहन्छौँ। त्यसको लागि नेकपा एमाले पूर्ण रूपमा तयार अवस्थामा छ। अब अहिलेको कानुनले चाहिँ टोटलमा 33% पुर्याउनु पर्ने कानुनी व्यवस्था हो। त्यसो भएको हुनाले त्यसको सोध भर्न चाहिँ हामीले समानुपातिकबाट गर्छौँ, त्यसले 33% टोटलमा पुर्याउने हो। यद्यपि पनि अब प्रत्यक्षतर्फ उठ्ने महिलाहरूको सङ्ख्या अलिक कमी नै भएको छ होइन, हामीले बढीभन्दा बढी गराउन सक्दा राम्रो हुन्थ्यो, तर पनि प्रत्यक्षतर्फ उठ्ने कुराहरूमा केही केही बाहेक धेरै महिलाहरूको तयारी अलिक गाह्रो नै देखिएको। हाम्रो समाजै यस्तै छ होइन, समाज बदल्न, समाजलाई चाहिँ त्यो अवस्थामा पुर्याउन, अझ महिला बढी नै होस् उम्मेदवार, त्यो अवस्थामा पुर्याउन केही समय त लाग्छ नै। एकैचोटि रातारात स्विच दबाएर होइन बत्ती बलाए जस्तो त हुँदैन होला। तर पनि समाज सुधार उन्मुख छ। अहिले हाम्रो कानुनी व्यवस्था चाहिँ हामीले बनाएको संविधान हो 72 सालमा, त्यही संविधान अन्तर्गत हामी छौँ र संविधान अन्तर्गत बनेका कानुनहरूले 33% चाहिँ महिलाहरूको सुनिश्चितता हुनुपर्छ भन्ने भएको हुनाले समानुपातिक तर्फबाट सोध भर्ना गरेर 33% पुर्याउने व्यवस्था हुन्छ। प्रत्यक्षतर्फमा उम्मेदवार चाहिँ अलिक कमी भएकै हो। होइन, यस्तो हो, सबैभन्दा पहिलो कुरा त जनता आक्रोशित छन् भन्ने न्यारेसनै गलत हो, होइन, गलत हो। किनभने नेपाली जनताले आगजनी गरेको होइन, नेपाली जनताले स्वतःस्फूर्त ढङ्गले आएर होइन सिंहदरबार जलाएको पनि होइन, संसद भवन जलाएको पनि होइन, प्रहरीका त्यत्र त्यत्र संरचनाहरू ध्वस्त पारेको पनि होइन, त्यत्र त्यत्र चाहिँ औद्योगिक प्रतिष्ठानहरू, निजी सम्पत्तिहरू, निजी घरहरू नेपाली जनताले गर्नै सक्दैन र गर्दैन। त्यसले नेपाली जनतालाई आरोप लगाएर आक्रोशित छन्, तिमीहरूले यो जलायो भनेर भन्ने कुरा नै गलत हो। नेपाली जनता शान्तिप्रिय छन्, उहाँहरू चाहिँ शान्ति चाहन्छन्, अमन चैन चाहन्छन्, सुखपूर्वक बाँच्न चाहन्छन्, कहीँ कतै कसैको हस्तक्षेप नहोस् भन्ने चाहन्छन्। त्यसैले जसले पनि नेपाली जनताका हवाला दिँदै हामीले चाहिँ त्यो खालका गतिविधिहरू गर्ने जुन प्रवृत्ति हो यो गलत हो। तर पनि अब हामीले नेपाली जनता जुन अवस्थामा छ हो, चाहेको जस्तो 100% पुगेन होला, तर पनि तुलनात्मक रूपमा नेपाल राष्ट्रको यो पछिल्लो अवस्थामा विकासका दरहरू, विकासका गतिहरू, अब गाउँमा नै जाँदा पनि हामी हरेक गाउँमा मोटर बाटो पुर्याएका छौँ। हाम्रै जीवनकालमा हो, फेरि अरू मेरो बाउआमाको पुस्तामा होइन, मेरो हजुरबा हजुरआमाको पुस्ता होइन, त्योभन्दा अगाडिको कुनै पुस्ताले पनि गरेको होइन। यही पुस्ता तपाईँ हाम्रो पुस्ताले गरेको हो। गाउँमा बाटो पुगेको छ, गाउँमा बिजुली पुगेको छ, खानेपानी पुगेको छ होइन। यद्यपि झिलिमिली एकैचोटि गर्न सकेन होला होइन, पिच बाटो एकैचोटि पुग्न सकेन होला, तर त्यसको रफ्तार बढ्दै थियो। तर अहिले करिब करिब अब सरकारी तथ्याङ्कले नै 80 अरब बराबरको नोक्सानको कुरा गर्छ, तर नोक्सान चाहिँ साँच्चै जाँच्ने हो भने करिब करिब 4-5 खरबको नोक्सान भएको हो त्यो भदौ 23-24 मा। त्यसैले त्यो नोक्सानको कारणले हिजो 10 वर्षको द्वन्द्वको कारणले हामी अर्को 20-30 वर्ष पछाडि पऱ्यौँ। अहिलेको चाहिँ तपाईँको चाहिँ भदौ 23-24 गतेको कारणले हामी अर्थतन्त्रको विकास र देशको समृद्धिको चाहिँ दर अर्को 20 वर्ष हामी पछाडि धकेल्ने स्थिति चाहिँ छ। तर पनि निराश हुने ठाउँ छैन। नेपाल प्राकृतिक साधन स्रोतले धनी देश हो, हामी बनाउँछौँ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ र जनतालाई पनि त्यही कुरा, त्यही विश्वास दिलाएर हामी जान्छौँ। अब यस्तो त किनभने कुनै पनि हिजो स्वतन्त्र भन्थे साथीहरू होइन, अब त राजनीतिक दल भएको छ। हिजो राजनीतिक दल कोही पनि चाहिँदैन भन्थे होइन, दलहरू नभइकन मुलुक चल्नुपर्छ भन्थे, आज दल त उनलाई पनि चाहिँदो रहेछ। त्यसैले राजनीतिक कि संविधान कानुन मानेर राजनीतिक दल दर्ता गरेर होइन, अब कोही कुनै निर्वाचन क्षेत्रमा उम्मेदवार बन्न त्यो कानुनले दिन्छ, उसलाई जहाँ पनि उम्मेदवार बन्न छुट छ।
अहिलेको पछिल्लो कानुनले एउटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेद्वार बन्न पाइन्छ, जहाँसुकैको नागरिक भए पनि कुनै एउटा ठाउँको निर्वाचन क्षेत्रमा उम्मेद्वार बन्न पाउँछ। त्यो संविधानले कानुनले दिएको अधिकार हो। जहाँसम्म अब नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने एउटा आँट गरेको छ होइन, अब ठिक छ, त्यो त जनताले देखाउने कुरा हुन्। अब हामी पनि प्रतिस्पर्धाको लागि तयारै छौँ। तर एउटा कल्चर उहाँहरूले जुन विकास गरेको छ, विरोधको कल्चर, गालीको कल्चर, तथा नाम गाली, नेपाली शब्दकोशमा भए जति गालीका शब्दहरू सबै प्रयोग गरेर गाली गर्ने, यो कल्चरले चाहिँ मुलुकलाई एकता बनाउँदैन, मुलुक चाहिँ फेरि पनि विभाजनतर्फ अगाडि बढ्छ। त्यसले हामी त्यस्तो चाहँदैनौँ कि सौहार्दपूर्ण तरिकाले निर्वाचन लड्ने होइन, प्रतिस्पर्धा गर्ने कुरालाई welcome गर्छौँ। तर तपाईँको चाहिँ त्यो गाली गलौजको चाहिँ राजनीति हुर्काएर कहीँ पुग्न सकिन्छ भन्ने साथीहरूलाई लाग्छ भने नेपाली जनताले चाहिँ त्यसको जवाब दिन्छ। हस्, धन्यवाद।